मेरो सम्पूर्ण आदरणीय फेसबुक मित्रहरू, युट्युब मित्रहरू र मलाई चिन्नुहुने र मलाई नचिन्नुहुने सम्पूर्णलाई जय मसिह तथा नमस्कार भन्न चाहन्छु। आजको शुभ बिहानीमा यहाँहरूको माझमा आज फेरि पनि म प्रभुको दास पास्टर आशिष अनन्त तपाईँहरूको माझमा नयाँ विषयमा भिडियो ल्याएर आएको छु। अनि यहाँहरूले मलाई लाग्छ आजका दिनहरूभन्दा यहाँ अगाडि नै यहाँहरूले सबै मेरा भिडियोहरू सब्सक्राइब, लाइक, कमेन्ट गर्न सक्नुभएको छ। त्यति मात्र नभएर सेयर पनि गर्नुभएको छ र योभन्दा अगाडिका भिडियोहरूले यहाँहरूलाई सम्पूर्णलाई आशिषित तुल्याएको छ भन्ने मलाई विश्वास छ। र अझै पनि यहाँहरूको माझमा असल र राम्रा भिडियोहरू ल्याउन सकौँ र यहाँ भन्ने मलाई यहाँहरूले उत्साह दिनुहुनेछ र यहाँहरूको उत्साहले, यहाँको सब्सक्राइब र यहाँको सेयरले गर्दा मलाई अझै उत्साहित पारेको छ। र कति प्रभुका जन दासहरूले कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्टले मलाई अझै उत्साह दिने गर्दछ। धन्यवाद कमेन्टको लागि पनि। र आज फरक प्रकारको विषयमा म यहाँहरूको माझ बोल्न गइरहेको छु। कि आजको विषय छ पापले कसरी काम गर्छ। र पापले कसरी काम गर्छ भन्नुभन्दा पनि पहिला अनि पाप कसरी आयो भन्ने कुरो हो। र अलिकति एकदम छोटो उसमा म यहाँहरूलाई पाप के हो भन्ने कुरो दर्शाउन चाहन्छु। पाप कहाँदेखि सुरु भयो भन्ने कुरो पनि देखाउन चाहन्छु। र है पाप के हो त? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। परमेश्वरको विरुद्ध बोल्नु अथवा परमेश्वरको विरुद्ध खडा हुनु नै पाप हो है। अनि पाप कहाँदेखि आयो, कसरी सुरु भयो त? आदम र हब्बादेखि नै सुरु भएको छ। आदम र हब्बाले जब परमेश्वरले नखानु भएको फल खाएर अनि परमेश्वरको विरुद्ध काम गरेको अथवा परमेश्वरले मन नपर्ने काम, आज्ञा उल्लङ्घन गरेको कारणले नै पाप सुरु भएको छ। र त्यसरी पाप सुरु गर्दै गर्दा अनि आज त्यो पाप आजसम्म पुगेको छ है। र हामी हेर्छौँ भने रोमी 3:23 हेर्छौँ भने यहाँ लेखेको सबैले पाप गर्छन् होइन। 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेको छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:10 के भन्छ भने अनि धर्मी कोही छैन, एकजना पनि छैन, एकजना पनि धर्मी छैन, सबै पापी छन् है। त्यसले गर्दा अनि परमेश्वरको विरुद्ध खडा हुने मानिस नै अनि अधर्मी पापी हो है। अनि के भन्छ भने हामी हेर्छौँ भने भजन सङ्ग्रह 14:1 पत्र हेर्छौँ भने मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू निज काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। सबैले अनि निज काम गरेका छन्, भ्रष्ट भएका छन्, परमेश्वरको विरुद्ध खडा भएका छन्, त्यस्तो काम गर्नेहरू सबै नष्ट भएका छन्। ती व्यक्तिहरू नै अनि पापी हुन् जसले ईश्वर छँदै छैन भन्छ, जसले ईश्वरको विरुद्ध बोल्छ, ईश्वरलाई मन नपर्ने काम गर्छ, त्यस्ता व्यक्तिहरू नै पापी हुन् होइन। अनि त्यसले त्यति मात्र नभएर के भन्छ भने अनि उपदेश 7:20 पद हेर्नुभयो भने संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। हो, संसारमा यस्तो कुनै मानिस छैन जसले अनि धर्मी काम गर्छ होइन, धर्मी मानिस छैन जसले सबै ठिक काम गर्छ, जसले सबै काम ठिक काम गर्छ त्यो मानिस धर्मी हो। होइन भने अनि एउटा काम 79वटा काम ठिक गरेर एउटा काम पनि अनि बेठिक गर्छ भने त्यो के हो? पापको लक्षण त्यसमा देखा परेको छ। त्यसले गर्दा आजको यो भिडियोमा अब पापले कसरी काम गर्छ, पाप के हो, कसरी आयो भन्ने कुरो मैले यहाँ माझ स्पष्ट पारेँ। अनि अब पापले कसरी काम गर्छ त भन्ने कुरो यहाँको माझमा मैले 5वटा बुँदामा स्पष्ट पार्न गएको छु। अनि प्रचार गर्दै गर्दा निकै नै यहाँ हाम्रो यहाँ लाइट गएको छ है, अनि बत्ती गएको छ, बत्ती गएकोले गर्दा अँधेरो पनि भएको छ। अलिकति यहाँहरूलाई अनि अँधेरो महसुस होला, क्षमा गर्नुहोला, एकछिनपछि बत्ती आउनेछ। भिडियो बनाउँदै गर्दा यहाँ विशेष गरेर हामीले के हेर्छ, पापले कसरी काम गर्छ।
पापले परमेश्वरबाट अलग गर्छ है। अनि पापले कसरी काम गर्छ भन्ने कुरा हामी हेर्छौँ। पाप त आयो, पाप त हरेक मानिसमा छ, अनि हरेक मानिसमा पाप छ, हरेक मानिसको नजिक पाप छ, किनकि आदमको समयदेखि नै पाप हामी कहाँ आएको छ। र अब पापले कसरी काम गर्छ त भन्ने कुरा हामी देख्नेछौँ। पहिलो कुरो के रहेछ? पापले परमेश्वरबाट अलग गर्छ। यदि परमेश्वरबाट अलग जुन कुनै मानिस छ भने उसको जीवनमा पापले काम गरेको छ। आफ्नै बुद्धि, आफ्नै विवेक, आफ्नै जोस जाँगरमा मानिसहरू बढिरहेको छ र परमेश्वरको विरुद्ध खडा भएको छ, परमेश्वरलाई मान्दैन, परमेश्वरलाई बुझ्दैन भने त्यो मानिसले पाप गरेको छ, किनकि शैतानले उसलाई काम गरेर लगाइरहेको छ। पाप उसको भित्र, पाप हाबी भएर उसलाई काम गर्न, परमेश्वरको विरुद्ध काम गर्न लगाइरहेको छ। के भन्छ भने यशैया 49:2 पद, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। एकदम असल कुरो गरेको छ यहाँ। अनि तिमीहरूका अधर्मले नै तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट, आफ्ना परमेश्वरबाट अलग गरेका छन्। सबैभन्दा पहिलो कुरो के रहेछ? पापले परमेश्वरबाट अलग गर्ने गर्दछ। पापले कसरी काम गर्छ त? परमेश्वरबाट अलग गर्छ। यदि हामी हाम्रो ईश्वरबाट, हाम्रो सृष्टिकर्ताबाट, हामी परमेश्वरबाट हामी अलग भएका छौँ भने, हामीलाई परमेश्वरप्रति विश्वास हराएको छ भने, परमेश्वरको अनि ईश्वरत्वमा हाम्रो भरोसा खलबलिएको छ भने पक्कै पनि हाम्रो जीवनमा पापले काम गरिरहेको छ भन्ने हामीले बुझ्न पर्ने कुरो छ। यहाँ पहिलो कुरा याद गर्नुहोस् यहाँहरूले। अनि यहाँहरूलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अनि जति पनि मैले बुँदाहरू राख्ने गर्छु, 5वटा बुँदा मात्रै यहाँहरूको माझमा राख्ने गर्छु। पहिलो बुँदा भन्दा दोस्रो बुँदा अझै रहस्यमय, तेस्रो बुँदा अझै रहस्यमय र चौथो बुँदा अझै रहस्यमय र पाँचौँ बुँदामा पूर्ण रूपमा निचोड दिने गर्नेछ। यहाँहरूले अनि भिडियो एकपटक पनि स्किप नगरिकन पुरै हेरिदिनु भयो भने सम्पूर्ण कुराहरू स्पष्ट रूपमा बुझ्नुहुनेछ र भन्ने मलाई विश्वास छ है त। अनि दोस्रो बुँदातिर जान्छौँ हामी। अनि पाप मनबाट जन्मिन्छ। पाप कहाँबाट जन्मिन्छ त? कहाँ छ त पाप? पापले कसरी काम गर्छ भन्ने कुरा हामीले पहिलो बुँदा हेऱ्यौँ र ईश्वर परमेश्वरबाट, आफ्नो सृष्टिकर्ताबाट पापले अलग गर्छ। दोस्रो कहाँबाट आउँछ पाप? पाप मनबाट जन्मिन्छ। मत्ती 15 अध्यायको 19 पदलाई हामी हेर्छौँ। मत्ती 15 अध्यायको अनि 19 पदमा यसरी लेखिएको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। कहाँबाट? हृदयबाट नै यी कुराहरू निस्कने गर्दछन्। अनि यी कुराहरू सबै पाप हुन्। परस्त्रीगमन के छ? पहिलो कुरो खराब विचार, कसैको बारेमा खराब सोच्नु, कसैको बारेमा नराम्रो सोच्नु, त्यो पनि पाप हो। हत्या गर्नु, त्यो पनि पाप हो। अनि परस्त्रीगमन, परस्त्रीप्रति आकर्षित हुनु, परस्त्रीको लालची बन्नु, त्यो पनि पाप हो। अनि अर्को कुरो व्यभिचार गर्नु पनि पाप हो। अर्को कुरो चोरी गर्नु, त्यो पनि पाप हो। अर्को कुरो झुटो गवाई दिनु, कसैको विरुद्धमा झुटो गवाई दिनु, त्यो पनि पाप। त्यसले गर्दा यी पापहरूले अनि के गर्छन्? सबै मनबाट जन्मिने गर्दछन्। अनि दोस्रो बुँदा के रहेछ हाम्रो? सबै पापहरू मनबाट जन्मिन्छन्। पापले कसरी काम गर्छ? जब हाम्रो मनमा यी कुराहरू जन्मिन्छन् त्यसपछि यसले हाम्रो जीवनलाई अनि लछार पुछार पार्दै जान्छन् र जीवनलाई नहस गर्छ, तहस नहस गर्दै जान्छन्। र एक दिन हाम्रो जीवनको अर्थ नै मेटिने हुन्छ। तेस्रो बुँदा छ अब पापले परमेश्वरको आज्ञाकारीलाई विरोध गर्दछ। के गर्दछ? पापले परमेश्वरको आज्ञाकारीपनलाई विरोध गर्दछ। जति हामी परमेश्वरको आज्ञाकारी भएर जिउने कोसिस गर्छौँ त्यति नै पापले हामीलाई विरोध गर्छ अथवा त्यो आज्ञाकारीबाट हामीलाई वञ्चित गरेर अनाज्ञाकारीतिर लैजान्छ। किनकि आदम र हव्वा पनि एउटा आज्ञाकारी एकदमै अनुशासित मानिसहरू थिए, तर जब उनीहरूमा पाप आयो त्यसपछि।
उनलाई अनाज्ञाकारी बनाइदियो। श्रोता, अनि हामीलाई पनि पापले आज्ञाकारी हुनबाट वञ्चित गर्छ, आज्ञाकारी हुनबाट विरोध गर्छ। हामी हेर्छौँ भने पहिलो यूहन्ना 3:4 पद हेर्छौँ। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्ना 3:4 पद, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। एकदमै यहाँ असल प्रकारको कुरो लेखेको छ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, व्यवस्था गर्छ हैन, अनि व्यवस्था भङ्ग गर्दछ, आज्ञालाई तोड्दछ, वचनलाई बङ्ग्याउँछ, वचनको अधीनमा रहँदैन, हैन, परमेश्वरको विधानलाई मान्दैन, परमेश्वरको व्यवस्थालाई मान्दैन, अनि व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था भङ्ग हो। के भन्छ भने पापले परमेश्वरको आज्ञाकारी विरोध गर्दछ। जति तपाईँ र म परमेश्वरको आज्ञाकारी व्यक्ति बन्दै जान्छौँ त्यति हामी परमेश्वरको नजिक हुँदै जान्छौँ, पापबाट वञ्चित हुँदै जान्छौँ। तर परमेश्वरको अनि आज्ञाकारी हुनबाट हामी वञ्चित भइरहेका छौँ भने, अनि आज्ञाकारी र अनुशासित हुनबाट हामी वञ्चित भइरहेका छौँ भने, अनि पक्कै पनि हाम्रो जीवनमा पापले काम गरिरहेको छ। हामीहरू एकदम स्पष्टमा बुझ्न सक्यौँ। अनि अर्को बुँदा के छ भने पापले मृत्युमा पुर्याउँछ। सही, चौथो नम्बरको बुँदामा के छ भने पापले कहाँ पुर्याउँदो रहेछ? मृत्युमा पुर्याउँछ। हेर्नुहोस् है, अनि एकदमै रोमी 6:23 हामी हेर्छौँ, एकदमै असल प्रकारको कुराहरू हामी पाउँछौँ। रोमी 6:23 एकदमै असल प्रकारको कुरो छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभु अनन्त जीवन हो। पापले चाहिँ मृत्युसम्म पुगाउने गर्दो रहेछ। पापले कसरी काम गर्छ? अनि एकदमै पहिला अनि नम्र भएर एकदमै नौकर जस्तो भएर भित्र पस्छ पाप, पछि गएर आज्ञा के अरे अधिकार जमाउँछ र उसले अनि मालिक बनेर मानिसहरूमा के गर्छ? हुकुम चलाउँछ र हुकुम चलाउँदा चलाउँदै त्यसले मृत्युसम्म पुर्याउने गर्छ। अब पापले त मृत्युसम्म पुगाउँदो रहेछ नि त, तर अब मृत्युसम्म पुगिसकेको व्यक्तिलाई बचाउने कसरी त? अब त्यो कसरी बाँच्ने त? बाँच्नु पनि पर्यो। र परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् ताकि त्यसले अनन्त जीवन पाओस् भन्ने, होइन? हरेक मानिसलाई परमेश्वरले बचाउन चाहन्छ, हरेक मानिसलाई परमेश्वरले जीवन दिन चाहन्छ, हरेक मानिसलाई परमेश्वरले पापबाट वञ्चित गर्न चाहनुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीलाई प्रेम गर्नुहुन्छ। धर्मी त आफ्नो ठाउँमा धर्मी छँदैछ, म त पापीहरूलाई पश्चाताप गर्न र बचाउन आएको छु। र यहाँ हामी हेर्छौँ भने तल्लो रोमी 6:23 को ख खण्डमा के लेखिएको छ भने तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभु अनन्त जीवन छ। हाम्रा प्रभु येशू ख्रीष्टमा मात्र अनन्त जीवन छ, अनन्त जीवन अर्को ठाउँमा छैन। मेरा प्रियहरू, याद गर्नुहोस्, यदि तपाईँको जीवनमा पापले काम गरिरहेको छ भने आजदेखि यी कुराहरूलाई त्याग्नुहोस्। आजदेखि तपाईँ वञ्चित हुनुहोस्, परमेश्वरको नजिक जानुहोस्, परमेश्वरको शरणमा जानुहोस्, परमेश्वरलाई आफ्नो जीवन सुम्पिनुहोस्, किनकि उहाँले मात्र अनन्त जीवन दिन सक्नुहुन्छ। उहाँमा मात्र अनन्त जीवन छैन, अरू ठाउँमा छैन। एउटा पापले कसरी काम गरिरहेको छ तपाईँको जीवनमा भन्ने कुरो आज मैले यहाँको माझ राखेको छु। अझै सिद्धिएको छैन, अझै निचोर्न पुगेका छैन। याद गर्नुहोस् है, मृत्युसम्म त पुगाउँछ पापले, र बिचमा अझै अरू काम पनि गर्न सक्छ, मृत्युमा पुग्नु पुगाउँछ। अनि पाँचौँ बुँदामा यहाँको माझ म राख्न गइरहेको छु, स्किप नगर्नु होला, एकैछिन पर्खिनु होला। पापले धोका दिन्छ, होइन? एकैछिन मृत्युमा त पुगाउँदैन त, बिचमा धोका पनि दिन्छ। मृत्युमा पुगिसकेपछि त्यसले कहाँ लैजान्छ? मानिस मर्नु, जन्मिनु र त्यसपछि न्याय छ, न्यायसम्म जानुपर्नेछ, त्यसपछि इन्साफ छ। अनि यो मृत्यु शरीरपछिको संसार पनि अर्को छ।
शरीर मात्रै, यो शरीरबाट मरिसकेपछि मात्रै सकिँदैन। पापले के गर्छ? धोका दिन्छ। किन धोका दिन्छ त? त्यसले स्वर्ग पुगाउँदैन, स्वर्गसम्म पुगाउन सक्दैन। हेर्नुहोस् है, बिच बाटोमा हामीलाई नर्क लैजान्छ। अनि त्यसले हामीलाई अनि अनन्त नर्कसम्म, दुईटा कुरो छ, एउटा अनन्त स्वर्ग छ, एउटा अनन्त नरक छ। अनि तपाईँ र मलाई उसले स्वर्ग लैजाँदैन, त्यसो धोका दिन्छ। तपाईँ मैले एकदमै रहस्यमय कुरा बुझ्नुपर्छ। हालेलुया। एकदमै गहिरो कुरा म यहाँहरूमा हिब्रू 3:13 पद हामी हेर्छौँ यहाँ। हिब्रू 3:13 पद। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् भन्छ है। एकदमै रहस्यमय पापले धोका दिन्छ। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। जबसम्म हाम्रो हृदयमा पापको छलछाम रहिरहन्छ हाम्रो हृदय कठोर बन्दै जान्छ। याद गर्नुहोस्। तर जब हृदयबाट हाम्रो पाप निस्कन्छ त्यसपछि दया, कृपा, करुणा, प्रेम, होइन, यी कुराहरू हाम्रो हृदयमा शान्ति बढ्दै जान्छ। याद गर्नुहोस्। पापले कसरी काम गर्दो रहेछ भन्ने आजको यहाँहरूको माझ मैले विषय राखेँ। अनि पाँचवटा बुँदामा यहाँहरूको माझ राखेको छु मैले। के छ? पहिलो, पापले परमेश्वरबाट अलग गर्दो रहेछ। पापले के गर्दछ? परमेश्वरबाट अलग गर्छ। दोस्रो, अनि पाप मनबाट जन्मिन्छ, पाप बाहिरबाट आउँदैन, होइन? बाघ भालु बनेर अनि जानवरहरू बनेर आउँदैन। पाप भित्रैबाट उत्पन्न हुन्छ, मनबाट नै जन्मिन्छ। तेस्रो, पापले परमेश्वरको आज्ञालाई विरोध गर्छ, परमेश्वरको आज्ञा पालन गर्न दिँदैन, परमेश्वरको आज्ञामा अधीन बनेर बस्न दिँदैन, होइन? चौथो, पापले मृत्युसम्म पुर्याउँछ, जीवनलाई मृत्युमा लैजान्छ, एकदम मृत्युसम्म पुर्याउँछ पापले। र पाँचौँ, पापले धोका दिन्छ। हामीले मानिस मरिसकेपछि, यो शरीर संसारमा अन्त्य भइसकेपछि शरीरपछिको संसार अर्को छ, एउटा स्वर्ग छ, एउटा नरक छ। जो अनन्त, एउटा अनन्त स्वर्ग छ, एउटा अनन्त नरक छ। तर पापले हामीलाई धोका दिन्छ, हामीलाई अनन्त स्वर्गसम्म जान पुग्न दिँदैन, अनन्त नरकसम्म पुर्याइदिन्छ है। त्यसले गर्दा आज यहाँहरूको माझमा मैले एकदमै गहिरो विषय राखेको छु, यहाँहरूले एकदमै ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद। परमेश्वरले यहाँहरूलाई धेरै धेरै प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त यहाँ सम्पूर्णलाई जय मसिह तथा नमस्कार भन्न चाहन्छु। नमस्कार, जय मसिह।